संसारका विभिन्न देशमा ठुला ठुला क्राइम गरेर अमेरिकामा आएर बसेका इमिग्रान्टहरू अर्थात् आप्रवासीहरूलाई अब यहाँ माथि अमेरिकाबाट सोझै यहाँ तल यो ग्वान्टानामो बेको नेभल बेसमा लगेर त्यहाँ थुपारिने भन्ने कुरा आज राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा एउटा अर्को चाहिँ आप्रवासी सम्बन्धीको बिलमाथि साइन गर्दै गर्दाखेरि चाहिँ बताएका छन्। कतिपय ठुल्ठुलो क्राइम गरेका अपराधी, आप्रवासी, अनडकुमेन्टेड मान्छेहरूलाई चाहिँ उनीहरूका देशमा पनि जान हामी दिँदैनौँ, किनभने तिनीहरूले त्यहाँ गएर पनि आतङ्क मचाउँछन् र फेरि त्यहाँबाट अमेरिकामा अर्को नेटवर्किङ बनाएर फेरि पनि शान्ति सुरक्षामा भङ्ग गर्न सक्छन्, अमेरिकन नागरिकलाई फेरि पनि खतरा पुर्याउन सक्छन्। त्यसले गर्दा त्यस्ता मान्छेलाई चाहिँ यो एकान्त टापुमा, क्युबाको यो समुद्र किनारको अमेरिकन आर्मी बेसमा त्यहाँ लगेर थुपार्ने र एक्चुअली 30,000 बेडहरू त्यहाँ अलरेडी छन् अथवा चाहिँ नभए पनि ती 30,000 बेड चाहिँ बनाउनको लागि यहाँको होमल्यान्ड सेक्युरिटी, सेक्युरिटी मन्त्रालय, गृह मन्त्रालय, त्यसै गरी आर्मीहरूलाई चाहिँ अर्डर दिएर एउटा चाहिँ अर्को एक्जिक्युटिभ अर्डर अथवा चाहिँ अध्यादेशमा म चाहिँ चाँडै साइन गर्नेछु भनेर चाहिँ आज राष्ट्रपति ट्रम्पले बताएका छन्। अब जो आप्रवासी वास्तवमै क्राइम गरेका छन्, वास्तवमै त्यो देशले ती अपराधीहरूको डाटा अमेरिकालाई दिएको छ र अमेरिकाले पहिलादेखि यहाँको एफबिआईदेखि लिएर इमिग्रेसनको आइस, जुन यो इमिग्रेसन इन्फोर्समेन्ट एजेन्सीदेखि लिएर हरेक ठाउँबाट जसरी तिनीहरूलाई ट्र्याकिङ गरिएको छ भने अब तिनीहरू चाहिँ भाग्न पाउने अवस्था भने हुँदैन। त्यसै पनि राष्ट्रपति ट्रम्पले दिनमा 1500 भन्दा बढी क्रिमिनलहरूलाई चाहिँ पक्राउ गरेको हुनुपर्छ आप्रवासीहरूलाई भनेका छन्। हुन त अमेरिकामा अब 11देखि 16 मिलियनसम्म चाहिँ आप्रवासी भनिएको छ होइन, 1 करोड 60 लाख जति मान्छेहरू हुन सक्छन् भनिएको छ इन अनौपचारिक डेटामा होइन।
अनडकुमेन्टेड आप्रवासी छन् भनिएको छ।
अब त्यत्रो मानिसहरूमा चाहिँ दिनमा 1500 समाउँदाखेरि पनि कति वर्ष लाग्ला, तर पहिलो प्राथमिकता चाहिँ यस्ता अपराधीहरूलाई लिएर जाने र अपराधी मध्येका पनि ठिक्क ठिकैवालालाई चाहिँ आफ्नै देश फर्काइदिने, जस्तो कि हिजो अस्तितिर अमेरिकाका प्लेनहरूले ठाउँ ठाउँ देशमा लगेर छोडेका थिए। यता ल्याटिन अमेरिकाको कोलम्बियासँग लफडा परेको थियो, त्यस्तै मेक्सिकोसँग पनि लफडा परेको थियो त्यो हेलिकप्टरमा हालेर लैजाँदाखेरि। तर अब भने अलिकति भिन्न तरिकाले अलि ठुला क्राइम गर्नेहरूलाई चाहिँ त्यस्ता माछा, अपराधी माछाहरूलाई चाहिँ लगेर घरलामै त्यहाँ राख्ने, अरू डिटेन्सन पनि दिने, अरू चाहिँ कारवाही पनि गर्ने भन्ने चाहिँ कुरा रह्यो। आज ट्रम्पले साइन गरेको the Laken Riley act भन्ने चाहिँ पहिल्यै अस्ति केही महिना अगाडि नै बाइडेनकै पालामा संसदबाट पास भएको हो, डेमोक्रेटिक रिपब्लिकन सबै सांसदले भोट हालेर, जसअनुसार चाहिँ अमेरिकामा क्रिमिनल एक्टिभिटी गरेका चाहिँ एलियनहरू अथवा चाहिँ गैर अमेरिकनहरू जोसुकैलाई पनि डिटेन्सनमा राखेर अमेरिकाले चाहिँ कारवाही गराउन सक्ने र उनीहरूलाई देश निकालासम्म गर्न सक्ने भन्ने जस्ता कडा कुराहरू छन्। विशेष गरेर महिलामाथि हिंसा गर्ने त्यस्ता मान्छेहरूलाई चाहिँ तिनीहरूको चाहिँ लिगल स्टेटस समेत भङ्ग गरेर अथवा चाहिँ उनीहरूका चाहिँ विभिन्न हिसाबले कारवाही गरेर चाहिँ इमिग्रेसन स्ट्याटस विहीन बनाएर तिनीहरूलाई चाहिँ आफ्नो आफ्नो देश पठाउने अथवा चाहिँ यी यस्तै डिटेन्सन सेन्टरहरूमा राख्न सक्ने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख छ। डिटेन्सन सेन्टर भन्नाले अमेरिकाले तोकेका डिटेन्सन सेन्टर। अब अहिले चाहिँ ग्वान्टानामो तोकिदियो भने उहीँ पठाउन सक्छ यही ल अनुसार पनि होइन। तर अब ट्रम्पले अझ यसलाई क्लारिफाई गरेर चाहिँ अब एटलिस्ट 30,000देखि 60,000सम्मका मान्छे चाहिँ ग्वान्टानामोमा पठाउने भन्ने कुरा भयो भनेदेखि त्यो आश्चर्यको विषय हुन सक्ने कुरा छैन र अमेरिकी आर्मीले चाहेको खण्डमा त्यति मान्छेलाई त्यहाँ लैजान सक्छ। तर ती मान्छे के खाएर बाँच्लान्, त्यहाँ बस्लान् भन्ने चाहिँ एउटा बेग्लै विषय छ। अब अमेरिकाले के को दाना खुवाएर राख्ला त्यत्रा मान्छेलाई होइन। अब जबकि अहिले ग्वान्टानामो बेमा 15-20 जना पनि बन्दीहरू छैनन् होला। अब बाइडेनले त त्यो हामी खाली गर्छौँ र त्यहाँको चाहिँ डिटेन्सन सेन्टरलाई पुरै बन्द गर्छौँ, त्यस्तो ठाउँमा हामीले राख्नु हुँदैन भनेर चाहिँ भनेका थिए। तर अब अहिले ट्रम्पले चाहिँ त्यो विषयलाई फेरि आफ्नो प्रायोरिटीमै राखिहाले र अब हेर्नुपर्ने छ। त्यसले गर्दा अब अपराध कर्म गरेका मान्छेहरू छन् भने त ती मान्छेहरू त जानै पर्छ। अब यो ग्वान्टानामो बेमा अमेरिकन नेभल बेस त अब धेरै अगाडिदेखि नै बसेको हो, वर्षौँ सयौँ वर्ष पनि भयो त्यहाँ। जब क्युबासँग वार हुँदाखेरि पनि त्यो त्यहाँ सैनिक बेस भन्ने चाहिँ बसि नै रह्यो अमेरिकाको।
र हुन त त्यो क्युबाकै अधीनको क्षेत्र हो, तैपनि अमेरिकाले त्यसमा बसिरहेछ होइन। अमेरिकाले चाहिँ के गर्छ भने अमेरिका आउने यता हैटीतिरका अनि चाहिँ क्युबातिरका त्यो रिजनका त्यो डोमिनिकन एरिया त्यतापट्टिको एरियाबाट आउनेहरूलाई चाहिँ त्यहाँ प्रोसेसिङ गर्ने काम गर्छ। अर्ली प्रोसेसिङ गरेर त्यहाँ गर्ने भएको हुँदाखेरि चाहिँ त्यो अरू काममा पनि इमिग्रेसनको प्रोसेसमा पहिलेदेखि प्रयोग भइरहेको हो। विभिन्न चरणमा कहिलेकाहीँ त्यहाँ वरिपरिका मान्छेहरूलाई त्यहीँ डिटेन्सनमा राख्ने त्यो चलन पनि पहिला गरेको पनि हो अमेरिकाले होइन, अनधिकृत रूपमा अमेरिका आउने इमिग्रेन्टहरूलाई रोक्नको लागि। त्यसले गर्दा यो पनि त्यति अहिले पठाउने भन्ने कुरा पनि त्यो फेसिलिटी भनेको अब उनीहरू फर्केर अमेरिका आउन सक्ने चान्सेस चाहिँ हुँदैन फेरि त्यहाँ थुनिसकेपछि, किनकि त्यसै पनि त्यो टापु भयो। अब उनीहरूलाई दसौँ बिसौँ ठाउँमा चेक हुन्छ फर्केर यता आउनको लागि, उताबाट त्यो जमिनको बाटो हिँड्दै आए जस्तो भन्ने कुरा हुँदैन होइन। त्यसले गर्दा यो चाहिँ पूर्ण रूपले यस्ता आपराधिक क्रियाकलापका मान्छेलाई चाहिँ इराडिकेट गर्नै खोजेको जस्तो देखिन्छ ट्रम्पले। अब विशेष त 2002देखि त्यो 9/11का चाहिँ आतङ्ककारीहरूलाई सबैलाई त्यहाँ थुनेको थियो होइन, र तिनीहरूको सङ्ख्या पनि अहिले कतिको मुद्दा चलो, कतिको के भयो, कतिले न्याय पाए, कतिलाई कारवाही गरियो, अनेक भयो होइन, कति एक्सचेन्जमा परे ती सम्बन्धित देशहरूसँग विभिन्न गरेर अहिले चाहिँ 10, 12, 15 जना कति मात्रै छन् त्यहाँ भन्नेको चाहिँ सुनिन्छ।